राष्ट्रपतिको चुनावलाई लिएर नौ दलीय गठबन्धनभित्र भोट क्रस हुने त्रास, सांसदहरूलाई थप प्रशिक्षण दिइने। शान्ति प्रक्रियाका बाँकी समस्या सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल गरिनुपर्नेमा माओवादी धारका दलहरू एकमत। द्वन्द्वकालीन मुद्दा समाधान गर्ने सिंगो राज्यको दायित्व रहेको कांग्रेसको भनाई। पछिल्लो समय मानसिक स्वास्थ्य विश्वव्यापी चुनौतीका रूपमा स्थापित हुँदै आर्थिक संकट थपिएसँगै मानसिक समस्या विकराल बन्दै गएपछि सचेतना भने पर्याप्त नभएको विज्ञको भनाई। दुई शक्ति मुलुक चीन र अमेरिका बीचको सम्बन्धमा दरार, चीनद्वारा अमेरिकालाई सम्भावित द्वन्द्वको चेतावनी। र फुटबलका अञ्जन विष्ट र भलिबलकी अरुणा शाही 2078को वर्ष खेलाडी घोषित, अल मुताइरी बने वर्षकै उत्कृष्ट प्रशिक्षक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सत्तारूढ नौदलीय गठबन्धनमा राष्ट्रपतिको निर्वाचनमा भोट क्रस हुने त्रास बढेको छ। गठबन्धनभित्र धेरै दलहरू रहेकाले भोट क्रस हुन सक्ने भन्दै दलहरूले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने भएका छन्। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा आज बसेको नौदलीय गठबन्धनको बैठकमा दलहरूले आफ्ना पार्टीबाट मतदातालाई प्रशिक्षित गर्ने निर्णय गरेको हो। बैठकपछि जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले सांसदहरूलाई भोलि बिहान 11 बजेभित्र काठमाडौँ आइपुग्न निर्देशन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
निर्वाचनको सम्बन्धमा गर्नुपर्ने सबै कामहरूलाई व्यवस्थित रूपमा आफ्नो पार्टीबाट सुरक्षित रूपमा चाहिँ सबै मतदातालाई प्रशिक्षित गर्ने भन्ने नेता, कार्यकर्ता, सम्पूर्ण मान्य सांसदज्यूहरूलाई भोट कसरी हाल्ने भन्ने कुरा त सिकाइराख्न परेन। तैपनि अब कहिले काहीँ नम्बर राख्ने, कहिले टिक राख्ने भएको परिप्रेक्ष्यमा यसपटक चाहिँ भोटिङ सबैले स्वस्तिक लाउनुपर्छ भन्ने कुराहरू, किनभने विगतमा स्वस्तिक लागेको थिएन नि त, नम्बर राख्ने चलन पनि आएको थियो होइन, टिक राख्ने चलन पनि आएको थियो। त्यस कारणले गर्दा यसपटक चाहिँ सबैले स्वस्तिक हाल्ने, भोलि 11 बजेसम्ममा सबै चाहिँ आयो।
गठबन्धनको स्पष्ट बहुमतका कारण कांग्रेसका उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनेमा गठबन्धन ढुक्क रहेको नेता श्रेष्ठको भनाइ थियो। त्यस्तै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले मौन अवधि सुरु भएकाले प्राविधिक तयारी गर्ने विषयमा छलफल भएको बताउनुभयो।
यो निर्वाचन परिचालनसँग जोडिएको एउटा संयन्त्र बनाएको छ नौदलको तर्फबाट। त्यही समितिको बैठक हामी बस्यौँ। त्यही सम्बन्धी व्यवस्थापन सम्बन्धी 25 निर्वाचनसँग जोडिएका विषयहरूसँग प्रतिनिधित्व राख्ने कुरा, मतगणना प्रतिनिधित्व राख्ने कुरा लगायतका अरू व्यवस्थापनको बारेमा छलफल गर्यौँ र त्यसको तयारी गर्ने कुरा निर्णय गर्यौँ।
यता नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले बैठकमा राष्ट्रपति निर्वाचन लगायत समग्र सबै विषयमा छलफल भए पनि ठोस निष्कर्षमा पुगि नसकेको बताउनुभयो। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा नौदलीय गठबन्धनका तर्फबाट कांग्रेसका वरिष्ठ नेता पौडेल र एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङबीच प्रतिस्पर्धा हुँदैछ।
माओवादी धारका राजनीतिक दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाउनु पर्ने बताएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छलफलपछि संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै माओवादी विचारधारा बोक्ने दलहरूले शान्ति प्रक्रियासँग जोडिएका विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गर्नुपर्ने बताएका हुन्। बैठकबारे जानकारी दिँदै माओवादी केन्द्रका महासचिव देव गुरुङले भन्नुभयो,
संक्रमणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईँको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानुनले राज्यको बृहत शान्ति सम्झौता र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा संक्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यस कारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यसमार्फत नै सबै समस्याहरू, शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बीचमा एकमत भएको चाहिँ छ।
पछिल्लो समय संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर आफूहरूको ध्यानाकर्षण भएको पनि दलहरूको भनाइ छ। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। शान्ति सम्झौता र परिवर्तन विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्न आफूहरू एकमत भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा माओवादी धारका दलहरू बालुवाटारमा जम्मा भएका हुन्। प्रधानमन्त्री दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश जारी गरेपछि संक्रमणकालीन न्यायका विषयमा माओवादी र पूर्व माओवादीहरूबीच छलफल भएको हो।
नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले द्वन्द्वकालीन मुद्दा समाधान गर्ने विषय कुनै अमुक दलको मात्रै नभएर सिंगो राज्यको दायित्व रहेको बताउनु भएको छ। 9 दलको बैठकपछि पत्रकारसँग कुरा गर्दै उहाँले ती मुद्दालाई कुनै एक दलले मात्रै नभएर सिंगो राज्य तथा सबै दल मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। संक्रमणकालीन न्याय पद्धतिबाट ती मुद्दा सल्टाउनु पर्ने उहाँको भनाइ थियो।
द्वन्द्वकालका मुद्दाहरू संक्रमणकालीन न्यायको पद्धतिबाट नै टुङ्ग्याउने हो भन्ने कुरामा त्यो आदेशले पनि त्यो ठाउँ राखेको छ, तर ढिलो भयो। यतिका वर्षसम्म काम अगाडि बढ्न सकेन, आयोगहरू पनि निष्क्रिय भए, ऐन पनि बनेन, आयोगहरू निष्प्रभावी भए, त्यसकारण लामो समय भयो भन्ने जुन आशयको अभिव्यक्ति भएको छ त्यो भनेको संक्रमणकालीन न्यायको पद्धतिलाई चाँडोभन्दा चाँडो अगाडि बढाऊ भन्ने अर्थमा मैले बुझेको छु।
द्वन्द्वकालीन मुद्दालाई सामान्य फौजदारी न्याय सम्पादनबाट समाधान नगरेर संक्रमणकालीन न्याय पद्धतिबाटै समाधान गर्नुपर्ने कुरा सर्वोच्च अदालतले पनि राम्ररी बुझेकोमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो।
यो एउटा सरकारको अथवा अमुक पार्टीको विषयवस्तु हो भन्ने कुरा होइन, यो राज्यको विषयवस्तु हो। द्वन्द्वकालमा जति पनि घटनाहरू भए त्यसमा जसलाई पनि पीडा पुग्यो ती पीडितका परिवारहरूलाई न्याय दिने, परिपूरण दिने, यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउने विषय भनेको राज्यको विषय हो। राज्यको विषय भन्ने बित्तिकै सरकारको विषय भयो, संसदको विषय भयो, सबै राजनीतिक दलहरूको विषय भयो र त्यसमा सर्वोच्च अदालत पनि पर्यो। त्यसो भएको हुनाले यो चाहिँ त सरकारको विषय हो अथवा संसदको विषय हो या अदालतको विषय हो भन्ने कुरा होइन। यो
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध दर्ता भएको द्वन्द्वकालीन मुद्दाको पेशी आगामी बिहिबारका लागि तोकिएको छ। ज्ञानेन्द्र राज आरन सहितले आज दर्ता गरेको रिट निवेदनमाथि बिहिबार पेशी तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन आग्रह गरेको छ। आयोगले राज्य पक्ष र तत्कालीन सशस्त्र विद्रोही पक्षबीच भएको विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन न्यायका माध्यमबाट द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने भनिएको 16 वर्ष पूरा भइसक्दा समेत कतिपय विषयमा टुङ्गोमा नपुगेको भन्दै चिन्ता व्यक्त गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश, आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोगहरू गठन गरी छिटो टुङ्गोमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। त्यस्तै आयोगले न्यायको मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता गर्न गएको विषयमाथि केही राजनीतिक दलहरूले प्रश्न उठाउनुले द्वन्द्व पीडितको न्याय खोज्ने हकमा अवाञ्छित प्रभाव पर्न सक्ने देखिएको समेत उल्लेख गरेको छ।
नेपाल बार एसोसिएसनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन र पीडितलाई उचित न्याय प्रदान गर्न सरकार र गठित आयोग नै जिम्मेवार हुनुपर्ने बताएको छ। विस्तृत शान्ति सम्झौता, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले आफ्नो क्षेत्राधिकार अन्तर्गतका कार्य गर्दै आइरहेको भन्दै एसोसिएसनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र पीडितलाई उचित न्याय प्रदान गर्न सरकार र सम्बन्धित आयोग नै जिम्मेवार हुनु जरुरी भएको जनाएको हो। एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै हाल विभिन्न क्षेत्रबाट शान्ति प्रक्रिया एवं सम्बन्धित विषय र न्यायालयको क्षेत्राधिकार सम्बन्धमा उठिरहेका प्रतिक्रियाका सम्बन्धमा ध्यानाकर्षण भएको जनाएको छ। आफ्नो कार्य क्षेत्राधिकार अन्तर्गतका विषयमा सरकारवाला निकायले कार्य गर्ने भन्दै सो विषयलाई लिएर क्षेत्राधिकारको विवाद सिर्जना हुने गरी भ्रमपूर्ण अभिव्यक्ति प्रकाशित भएको पाइएको प्रति ध्यानाकर्षण भएको एसोसिएसनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। द्वन्द्वकालीन मुद्दा तथा दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा आज रिट दर्ता भएको हो। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी लगायतले दाहाल विरुद्ध दिएका दुईवटा रिट सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूले गत कार्तिक 14मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24मा सर्वोच्च प्रशासनले दरपीठ नगर्ने निर्णय गरेको थियो। दरपीठ भएको रिट निवेदन शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र हरि फुयालको इजलासमा पेश भएको थियो। सो इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चको सो आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा आज रिट दर्ता भएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000को जिम्मा लिन सक्ने अभिव्यक्ति दिनुभएको थियो।
सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो। अधिवक्ता आरणको रिटमा द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति र बुढाठोकीको रिटमा अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मानसिक स्वास्थ्य पछिल्लो समय विश्वव्यापी रूपमा नै सामाजिक चुनौतीका रूपमा देखिन थालेको छ। कोभिड-19 महामारीपछि मानसिक स्वास्थ्यको चुनौती समाजका हरेक जसो व्यक्तिले सामना गर्नुपरेको विभिन्न अध्ययनले देखाएका छन्। सो समस्या केहीमा दीर्घकालसम्म रहने त कसैलाई क्षणिक हुने गरेको मनोचिकित्सकहरू बताउँछन्। कोभिड-19 महामारीपछि सुरु भएको आर्थिक चुनौती र रुस युक्रेन युद्धपछि निम्तिएको आर्थिक सङ्कटले गाजेका बेला मनोसामाजिक समस्या अर्को चुनौतीका रूपमा देखा परेको छ। मानसिक समस्या विकराल बन्दै गए पनि यसप्रतिको सचेतना भने पर्याप्त छैन। मानसिक समस्या भएका व्यक्तिले खेप्नुपर्ने भेदभाव सामाजिक मात्रै नभएर कानुनी रूपमै रहेको अधिकार कर्मीहरू बताउँछन्।
नेपालको निर्वाचन कानूनले मानसिक समस्या भएका व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन वा मतदान गर्न रोक लगाएको छ। यस्तै संविधानले सार्वजनिक पद धारण गर्न रोक लगाएको छ। मानसिक सन्तुलनमा समस्या देखिए पदमा कायम नरहने वा पदमा नियुक्त नहुने जस्ता अयोग्यताका बुँदा उल्लेख गरिएका छन्। मानसिक रोगको वर्गीकरण र व्याख्याको कमीले गर्दा कानूनकै दुरुपयोग हुने खतरा बढेको अधिकार कर्मीको भनाइ छ। जीवनको कुनै कालखण्डमा मानसिक समस्या भएका व्यक्तिले ठिक भएपछि पद धारण गर्न पाउने नपाउने विषयमा मुलुकको कानून मौन छ। मानसिक रूपमा कुन अवस्थालाई ठिक नभएको मान्ने भन्ने स्पष्ट नहुँदा समस्या भएको मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने कोसिस नेपालकी मनोविद संगीता खड्काको भनाइ छ।
केही समयको लागि एकदम कठिन अवस्था हुन सक्छ। साथ सहयोगहरू राम्रो पाउने बित्तिकै त्यो अवस्थाबाट निस्किने बित्तिकै उहाँहरूले पनि अरू व्यक्ति सोसरह नै आफ्नो जीविकोपार्जन गर्न, रोजगारीमा र अन्य विभिन्न कार्यहरू गर्न चाहिँ सक्नुहुन्छ। जटिल समस्याको अवस्थामा हुनुहुन्छ, अहिले फेजमा हुनुहुन्छ, त्यहाँबाट बाहिर निस्किनु भइसकेपछि पाइन्छ भन्ने हो कि त। र उहाँहरूको वर्गीकरण गर्ने, उहाँहरूको क्षमता पहिचान गर्ने तराजु नै भनौँ न पनि चाहिँ एउटै हुन भएन। पाइँदैन भन्नुभन्दा पनि कस्तो कस्तो अवस्थामा नपाइने हो, कस्तो कस्तो अवस्थामा पाइन्छ, किन एउटा पिरियड अफ टाइम पछि त उहाँ त एकदम सबल, कुनै पनि औषधि खाएर एकदम राम्रोसँग आफ्नो दिनचर्या बिताउन सक्ने मान्छे बन्नुहुन्छ नि त, त्यसपछि पनि नपाइने त।
सरकारले कानूनी अधिकार प्रदान गर्ने क्रममा समेत भेदभाव गरेको खड्काको गुनासो छ। मनोसामाजिक अपाङ्गता भएको विषयमा पनि कानून कार्यान्वयन गर्ने जिम्मेवार निकाय सचेत हुन नसकेको सरकारवाला बताउँछन्। वर्गीकरण अनुसार मनोसामाजिक अपाङ्गतालाई नेपालको कानूनले पहिचान गरे पनि सो अपाङ्गता भएकालाई बौद्धिक अपाङ्गता, अटिजम अथवा बहु अपाङ्गताको वर्गमा राख्दा पर्याप्त सहयोगको बाटो बन्द भएको खड्का बताउँछिन्।
बौद्धिक अपाङ्गताको लागि र मनोसामाजिक अपाङ्गताको लागि भन्दा छुट्टा छुट्टै सेवा सुविधाहरू छन् भने, जस्तो मलाई टाउको दुखिरहेछ, मलाई पेटको औषधि दिएर अथवा पेटको लागि मैले जचाएर त मलाई काम लाग्दैन नि त। मलाई मनोसामाजिक अपाङ्गता हो, मेरो लागि बनेको सेवा सुविधाहरू त मलाई मिल्ने खालका सेवा सुविधाहरू बनेका हुन्छन्। मैले गएर बौद्धिक अपाङ्गताको सेवा सुविधा लिएर अथवा बौद्धिक अपाङ्गताको समस्या भएका व्यक्तिहरूको औषधि खाएर त मलाई सन्चो हुँदैन, राम्रो हुँदैन नि त।
जीवनको कुनै समयमा मानसिक समस्या हुँदैमा जीवनभरि रहन्छ वा रहँदैन भन्न नसकिने वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर स्मिता न्यौपानेको भनाइ छ। कुनै शारीरिक रोग जस्तो बिरामी हुँदा काम गर्न नसक्ने र निको भइसकेपछि स्वस्थ मान्ने जस्तै मानसिक समस्याबाट बाहिर निस्किएको जाँचपछि पुष्टि गरेर सार्वजनिक पद वा जिम्मेवारी सम्हाल्न सक्ने डाक्टर न्यौपानेको तर्क छ।
स्वास्थ्य चाहिँ राज्यबाट पनि त्यति के अरे ध्यान नपुगेको, व्यक्तिहरूको चाहिँ त्यति ध्यान नपुगेको, यसको लागि बजेटै कम छुटाइएको, त्यस कारणले यो रोगको बारेमा धेरैलाई ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको शब्दावली अथवा त्यस्तो खालको प्रयोग भएको। तर अब मानसिक रोगलाई पनि छुट्याउनु पर्ने, क्याटेगोराइज गर्नुपर्ने, कस्तो कस्तो खालको चाहिँ मानसिक रोग अथवा एउटा साइकियाट्रिस्ट मनोरोग विशेषज्ञबाट चाहिँ यो व्यक्ति चाहिँ लायक छ कि छैन भनेर परीक्षण गरिनुपर्ने चाहिँ मलाई लाग्छ। त्यो गरेपछि मात्रै ऊ चाहिँ योग्य छ कि छैन भनेर भन्न मिल्छ। तर एकचोटि डायग्नोसिस भएको मेन्टल इलनेसको कारणले गर्दाखेरि त्यो व्यक्तिले भोलि गएर जीवनमा केही गर्नै नसक्ने भन्ने धारणा एकदमै गलत हो।
मानसिक समस्या आर्थिक, सामाजिक विभिन्न कारणले गर्दा हुने भन्ने मान्यता भए पनि यसका लागि कुनै कारण आवश्यक नपर्ने चिकित्सक बताउँछन्। जीवनमा खासै ठूलो चुनौती नभएकालाई मानसिक समस्या हुँदैन भन्ने पनि होइन। यसै गरी मानसिक समस्याबाट बाहिर आएपछि मानसिक क्षमता वा बुद्धिमत्तामा ह्रास नआउने काठमाडौँ स्थित टिचिङ अस्पतालका वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझाको भनाइ छ। मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै कानून ल्याएर विषय सम्बोधन गर्न ओझाले सुझाव दिएका छन्।
अब पहिलो कुरा चाहिँ मानसिक स्वास्थ्यको समस्या धेरै हुन्छ, त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। अनि मानसिक स्वास्थ्यको समस्याभित्र चाहिँ कुनै कडा रोग हुन्छ, कुनै कम कडा खालको रोग हुन्छ। अनि कडा खालको रोगमा पनि उसको जुन सोच्ने सक्ने, उसको क्षमताको कुरा जुन छ त्यो पनि विभिन्न प्रकारको हुने भएको हुना मलाई के लाग्छ भने नेपालमा मानसिक स्वास्थ्यको कानुन भनौँ न, मेन्टल हेल्थ एक्ट नेपालमा छैन। त्यो धेरै पुरानो किसिमले व्याख्या गरेको कानुन जस्तो लाग्छ मलाई। अहिलेको समयको कुरालाई हेर्दाखेरि चाहिँ नेपालमा मानसिक स्वास्थ्यको बारेमा परिभाषित गर्नलाई कस्तो खालको मानसिक रोग कडालाई कडा रोग भन्ने, मानसिक कडा रोग भनेको के हो र कस्तो खालको रोगमा चाहिँ त्यो खालको कानुन लगाउने भन्ने बारेमा चाहिँ एउटा मानसिक स्वास्थ्यको एउटा कानुन एक्ट, मेन्टल हेल्थ एक्ट ल्याएर यसलाई परिभाषित गर्नुपर्छ।
मानसिक समस्याको सामना गरेका व्यक्तिलाई समाजमा पुनर्स्थापित गर्दै समान जीवनयापनको अवसर प्रदान गर्नु राज्य र समाजको उत्तरदायित्व हो। पुनर्स्थापनाका निम्ति हरेक पक्षले सहयोग गर्नु अपरिहार्य छ। मनोसामाजिक वा मानसिक समस्याका कारण भएका क्षतिबाट बाहिर समेत राज्य, समाज र परिवारले सहयोग गरे मानसिक रूपमा स्वस्थ समाज बनाउन सहयोग गर्नेछ। परिवार र आफन्तको सहयोगले नै मानसिक समस्याबाट बाहिर निकाल्न सकिने चिकित्सक बताउँछन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
रंगहरूको पर्व होली तराईका जिल्लाहरूमा आपसी सद्भाव, उल्लास र हर्षोल्लासका साथ अझ मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ। आफन्त, इष्टमित्र, भाइ साथीभाइसँग मिलेर आपसमा रङ दली शुभकामना आदान प्रदान गरेर होली मनाउने परम्परा रहेको छ। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा हिजो होली मनाइएको थियो। तराई मधेसका जिल्लामा विधिपूर्वक ठड्याएको चिर जलाएपछि त्यसको भोलिपल्ट होली मनाउने चलन छ। यसैबीच जनकपुर लगायत क्षेत्रमा होली भने भोलि मनाउने तयारी गरेका छन्। यसैबीच मिथिला नाट्य कलाको बहुचर्चित महामूर्ख सम्मेलन आज सम्पन्न भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह वर्ष 2079 को महामूर्ख घोषित हुनुभएको छ।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीबाट डिबी बुढाको नमस्कार। जुम्लाको सिजा गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरबाट 327 महिला लाभान्वित भएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको समन्वयमा आयोजित शिविरमा नराकोट स्वास्थ्य चौकीमा 101 जना, धापा स्वास्थ्य चौकीमा 76 जना र शनिगाउँ स्वास्थ्य चौकीमा 150 जना गरी जम्मा 327 जनाले सेवा लिएका छन्। परीक्षणका क्रममा 4 महिलालाई पाठ्यघरको शल्यक्रियाका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा सिफारिस गरिएको छ। साथै 57 जना महिलालाई पाठ्यघर खस्न नदिन रिङ प्रेसर राखिएको छ। जुम्लाको हिमा गाउँपालिका 1 का जनप्रतिनिधिहरू बालविवाह न्यूनीकरणमा सक्रिय देखिएका छन्। उनीहरूले उमेर नपुगेर गरिने विवाहमा आयोजना हुने भोज भतेर बहिष्कार गर्ने निर्णय गरेका हुन्। बालविवाह गर्दा हुने भोज भतेरमा जाने जनप्रतिनिधि कारवाहीको भागीदार हुने निर्णय गरिएको वडा नम्बर 1 का अध्यक्ष रतन साईले जानकारी दिनुभयो। उमेर पुगेर विवाह गर्ने जोडीलाई वडाले स्थानीय कोसेली दिने निर्णय समेत गरेको उहाँले बताउनुभयो। आगामी चैत 5 गते हुन लागेको सोभियु निर्वाचनको लागि जुम्ला बहुमुखी क्याम्पसमा 8 विद्यार्थी संगठनले नाम दर्ता गराएका छन्। निर्वाचन समितिका सदस्य हिङमत बुढथापाका अनुसार नेविसंघ, अनेरा सोभियु, अखिल क्रान्तिकारीले संगठन दर्ता गराएका हुन्। यसैगरी नेमकिपाको नेपाल क्रान्तिकारी विद्यार्थी संघ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन, नेकपाको अखिल क्रान्तिकारी विप्लव, अनेरा सोभियु र स्वतन्त्र विद्यार्थी समूहले संगठन दर्ता गरेका छन्। संगठन दर्ता भएसँगै निर्वाचनको चहलपहल तीव्र बढेको छ। जुम्लामा सोभियु चुनाव 15 वर्षदेखि हुन सकेको थिएन। गुठीचौर गाउँपालिका 3 गर्ज्याङकोटमा विद्युत सेवा अवरुद्ध भएको छ। नहर भत्केर विद्युत उत्पादन बन्द हुँदा फागुन 10 गतेदेखि सेवाग्राही अन्धकारमा बस्न बाध्य भएका हुन्। साना जलविद्युत आयोजनाबाट गुठीचौर गाउँपालिका 3 गर्ज्याङकोट गाउँमा 500 र वडा नम्बर 4 का 840 घरधुरीले बिजुली बाल्दै आएका थिए। गाउँपालिका अध्यक्ष दानबहादुर बुढाले विद्युत नहर मर्मत गर्न ग्याबिन जाली भर्नुपर्ने बताउनुभयो। मर्मतका लागि ठेकेदार र उपभोक्ताबाट काम गराउँदा धेरै समय लाग्ने भएकोले पालिकाले ग्याबिन जाली, केही सिमेन्ट र ढुङ्गा ढुवानीमा लगानी गर्ने उहाँको भनाइ छ। हौस् त जुम्ला डायरी आजलाई यति नै। डिबी बुढा बिदा हुन्छु, नमस्कार।
जुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ब्याङ्किङ क्षेत्र विरुद्ध अराजक गतिविधि गर्नेलाई कारवाही गर्न ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिबिफिनले सरकार समक्ष माग गरेको छ। परिसंघले एक विज्ञप्ति जारी गर्दै कर्मचारीमाथि आक्रमण गर्ने निन्दनीय कार्य रोक्न माग गर्दै कानून हातमा लिएर आफ्ना अभिष्ट पूरा गर्न खोज्नेलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेको हो। देशको अर्थव्यवस्था नै धराशायी बनाउने गरी अवाञ्छित क्रियाकलाप रचिएको परिसंघको भनाइ छ। पछिल्लो समय केही अराजक समूहले ब्याङ्कको सावा तथा ब्याज नतिर्ने धम्कीसहित विभिन्न स्थानमा कर्मचारीमाथि आक्रमणका घटना भएको भन्दै परिसंघले त्यसको भत्सर्ना गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको अवस्था, तरलताको पर्याप्तता, कर्जाको माग तथा आपूर्ति जस्ता विषयले ब्याजदर निर्धारण हुने भएकाले ब्याज विरुद्ध कुनै पनि गतिविधि गरिनु अराजकता रहेको विज्ञप्तिमा औँल्याइएको छ।
अन्तर्राष्ट्रिय प्रसंग। चीन र अमेरिका बीचको पछिल्लो समय मतभेद उत्कर्षमा पुगेको छ। चीन अमेरिका सम्बन्ध विचलित बनेको विदेश मन्त्री किन ग्याङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनका विदेश मन्त्री ग्याङले अमेरिकासँग सम्भावित द्वन्द्वको चेतावनी दिनुभएको छ। अमेरिकाको नियन्त्रण र दमनले चीनको कायाकल्पलाई रोक्न नसक्ने उहाँको भनाइ छ। जासुस बेलुनले दुई शक्ति राष्ट्रबीच तनाव बढाएको छ। अमेरिकाले चीनलाई प्रतिद्वन्द्वी र सबैभन्दा परिणामकारी भू राजनीतिक चुनौतीको रूपमा लिने गरेको पनि उहाँले बताउनु भएको छ। वासिङटनले यसअघि संदिग्ध जासुस बेलुनलाई अमेरिकी सार्वभौमसत्ताको स्पष्ट उल्लङ्घन भनेर वर्णन गरेको थियो। सन् 2018मा चीन विरुद्ध व्यापार युद्ध सुरु गर्ने पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको समयमा दुई देशबीचको सम्बन्ध बिग्रिएको थियो। दुई शक्ति मुलुकबीच पछिल्लो समय ताइवान, दक्षिण चीन सागरमा चीनको सैन्यकरण र कोभिडको उत्पत्ति लगायतका विविध विषयमा विवाद हुँदै आएको छ।
अब खेल प्रसंग। फुटबलका अन्जन विष्ट र भलिबलकी अरुणा शाही वर्ष 2078को वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा आज आयोजना गरेको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078मा महिलातर्फ शाही र पुरुषतर्फ विष्ट वर्ष खेलाडी घोषित भएका हुन्। दुवैले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल प्राप्त गरे। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अब्दुल्लाह अल मुटारी वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। पहिलो पटक नेपाललाई एसिया कप छनौटको तेस्रो चरणमा पुर्याएका अल मुताइरी वर्षको उत्कृष्ट प्रशिक्षक बन्न सफल भएका हुन्। राष्ट्रिय भलिबल टिमकी सदस्य उषा भण्डारी पिपल्स चोइस अवार्डबाट सम्मानित भएकी छन्। वर्षभरमा चर्चामा रहेका खेलाडीहरूलाई पिपल्स चोइसबाट पुरस्कृत गरिएको हो। यस्तै राष्ट्रिय फुटबल टिमका खेलाडी मनिष डाङ्गी वर्ष युवा खेलाडी घोषित हुँदा पारा तेक्वान्दो खेलाडी पलेसा गवर्धन उत्कृष्ट पारा एथलेटको अवार्डबाट सम्मानित भएकी छन्। नेपाल एथलेटिक संघका पूर्व अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य रघुराज वन्त एनएसजीएफ पल्सर स्पोर्ट्स अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भएका छन्। यस्तै कतारी पत्रकार मोहम्मद हिजीलाई एसियाली खेल पत्रकार अवार्डबाट सम्मानित गरिएको छ। वर्ष 2078मा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा अवार्डका लागि वर्षका उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी तथा प्रशिक्षक विधा गरी कुल 4 विधाको मनोनयन सार्वजनिक गरिएको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी टोली चर्च बोइज युनाइटेडले लगातार दोस्रो जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा खुमलटार फुटबल क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले अपराजित यात्रा कायम राखेको हो। चर्च बोइजका लागि खेलको 11औं र 71औं मिनटमा आशिष चापागाई तथा 18औं मिनटमा एरिक विष्टले गोल गरे। खुमलटारका लागि विदेशी खेलाडी मेसुके ओला मौले 40औं मिनटमा एक गोल गरे। यस्तै ललितपुरको च्यासल स्थित मैदानमा भएको अर्को खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लबले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।